एभ्रिवान साथीहरू, आज चाहिँ उसको मम्मी चाहिँ बिर्तामोड काम परेको थियो र ऊ चाहिँ जानुभएको छ। अनि मलाई छोडिराखेर मैले चाहिँ उसलाई ड्युटीमै लिएको छु। अनि त्यहाँबाट अघि सुतेको थियो, पिसाब फेरेछ कति बेला मैले त थाहा पनि भएन होइन। अघि पिसाब फेरेछ अनि मैले सुरुवाल खोलेर पर सुकाइदिएँ उसको सुरुवाल चाहिँ। अनि हेर्नु न पुरा बेरिएर, त्यो मैले त देखिनँ क्या कति बेला सिरानीले बेरिएर हेर्नु न पुरा सुतिरहेको रहेछ। अनि त्यहाँबाट मैले उयो के अरे सुरुवाल उसको सुक्यो कि भनेर ल्याएँ। अनि उसलाई चाहिँ लिएर यता ल्याएँ अनि लगाइदिएँ क्या ऊ सुरुवाल। अनि त्यहाँबाट अनि घर जान्छु भन्दा उभिरहेको छ है, ऊ चाहिँ मम्मी लिनु आएको छैन। अनि ऊ गेटमा गयो है, फेरि गेटमा गयो। अब म त घर जान्छु भन्दै रिसाउँदै ऊ छाता ओढिरहेछ, गेट खोल्नु खोज्दैछ, ऊ गएर गेट खोल्दैछ, उहाँ गएर यताउता गर्दैछ, त्यो गेटको चुकुलहरू चलाउँदैछ कि घत्राक घुत्रुक पार्दैछ, खोल्नु खोज्दैछ। अनि त्यहाँबाट पुरा मसँग चाहिँ रिसाइरहेछ क्या अहिले चाहिँ। अनि मैले चाहिँ फकाउँदैछु, अहिले आउनुहुन्छ ल एकछिनबाट सँगै जाने, म पनि जाने नि भन्दै फकाउँदैछु। ऊ चाहिँ मानिरहेको छैन, म त बोल्दिनँ भन्दै गयो रिसाएर उता गयो। हेर्नु न म त गएको भन्दै उता गयो, उता उता छाता ओढेर जाँदैछ है रिसाएर। अनि पर पुऱ्याइदियो ऊ छाता नै मेरो। अनि पर मैले चाहिँ बोलाइरहेको छु यति बेला चाहिँ उसलाई, यता आऊ न, यता आऊ, अहिले मम्मी आउनुहुन्छ अनि जाने भन्दै फकाउँदैछु। अनि फकाउँदाखेरि घरिघरि चाहिँ खुसी हुन्छ ऊ पनि, हाँस्छ। अनि फेरि यता आउँदैछ ऊ, त्यहाँबाट मलाई ऊ छाताले हान्नु खोज्यो क्या झन्नै उसले, रिसाइरहेछ क्या पुरा, ऊ छाताले हान्नु खोज्दैछ मलाई। अनि त्यहाँबाट फेरि उतै गयो, म जान्छु तपाईँले मम्मीलाई फोन गर्नुहुन्न भन्दै उता गयो है, छाता तान्दै तान्दै, नतान न भनेको तान्दै तान्दै गयो, छाता तान्दै गइरहेछ। अनि छाता ओढ्यो अनि फेरि राख्छ, यताउता गर्छ। उसलाई झ्याउ लागिसक्यो क्या, दिनभरि बस्दा बस्दा झर्को लागिसकेको छ, घर कति बेला जाउँ जस्तो भइरहेछ। अनि यता गर्छ उता गर्छ, रिसाउँछ, तपाईँले मम्मीलाई भन्नै हुन्न भन्दै रिसाउँछ। अनि घरिघरि रुनु पनि खोज्छ क्या। अनि त्यहाँबाट यताउता गर्छ, अनि घरि रिसाउँछ, अनि फकाउँछ, अनि खुसी हुन्छ, अनि घरिघरि। अनि त्यहाँबाट अनि पुरा मसँग चाहिँ रिसाइरहेछ क्या, म जाने मम्मीलाई बोलाउनु, छिटो बोलाउनु बाबा भन्दैछ, यत्तिकै गर्दैछ, हातहरू उसले बट्टार बुटुर पार्दैछ आफ्नै हात। अनि त्यहाँबाट अहिले आउँछ ल भनेको ल भन्दै हुनुहुन्छ यति बेला चाहिँ। अनि त्यहाँबाट फेरि उता गयो है, उता गयो। अब म आँप पर गएर अब उता उता गयो। अनि उता गएर चाहिँ अम्बक टिप्छु भन्दै गएँ उता गएर। अनि त्यहाँबाट अनि अम्बक टिप्नु खोज्दैछ यति बेला चाहिँ, अम्बक टिपिदिनु न बाबा भन्दैछ मलाई। अनि म चाहिँ अनि यता आउनु न भन्दैछु क्या, ऊ अम्बक टिप्नु खोजिरहेछ, ऊ हेर्नु न सकेको छैन क्या टिप्नु, अम्बक टिपिदिनु न भन्दैछ क्या यति बेला। अनि त्यहाँबाट टिप्नु खोज्दैछ, टिप्यो एउटा अम्बक टिप्छ। अनि उसले अम्बक हातमा लिन्छ क्या, टिपेर लिन्छ एउटा अम्बक चाहिँ। अनि त्यहाँबाट अनि अझै टिपिदिनु न भन्दै उभिरहेछ क्या, ऊ चाहिँ पुरा उभिरहेछ, ऊ अम्बक तान्दैछ है, ऊ अर्को पनि तान्यो, एउटा चाहिँ अघि फाल्दैछ कति बेला। अनि बोकेर आउँदैछ अम्बक, अनि खाँदै खाँदै आउँदैछ। अनि मैले चाहिँ कराइरहेको छु कि उसलाई, काँचो छ त्यो अम्बक खानु हुँदैन भन्दै कराउँदैछु मैले चाहिँ, तर उसले चाहिँ बन्दै टेरेको छैन क्या, खाइरहेछ त्यो अम्बक पनि। अनि फेरि आयो छाता तान्दै यता आयो, अनि कराइदिएँ क्या मैले, त्यो खानु हुँदैन त्यो आँप, यो भन्दैछ उसले, देखाउँदैछ आँप। अनि हो त्यही हो नि, हो त खानु हुँदैन, काँचो छ आँप अनि फालिदियो उसले। अनि त्यहाँबाट फेरि हेर्नु न चुकुल खोलेको खोलेको छ, जान्छु मम्मीसँग छिटो पुऱ्याइदिनु, मम्मी बोलाइदिनु भन्दैछ पुरा। हेर्नु न तपाईँहरूको छोराछोरी पनि यस्तै छ कि हाम्रो चाहिँ। अनि झन्नै भागो हेर्नु न निक्लेर, फेरि उता रोड छ कि ठुलो हाइवे रोड छ, अनि त्यहाँ गयो भने त फेरि गाह्रो हुन्छ नि त। अनि हतार उठेर गएर मैले पनि थुनिहालेँ, त्यहाँ ढोका लगाइहालेँ, किनभने उता गयो भने त गाडीहरूले पेल्छ नि त नानीलाई। अनि फेरि मान्दैन ऊ, खालि जान्छ गेटमै मात्र, गेट खोलेको खोलेको छ, रिसाइसक्यो क्या, कति धेरै रिसाइसक्यो क्या मसँग, पुरा रिसाइसक्यो। म त जान्छु, एक्लै भए पनि जान्छु भनेर। अनि मैले चाहिँ त्यहाँ भूतले लान्छ है भन्दैछु, तर्साउँदैछु, त्यहाँबाट मानिरहेको छैन, ऊ रुनु खोज्दैछ क्या पुरा। मलाई त मम्मी लिनै आउनु भएन भन्दै रिसाउँदैछ। अनि त्यहाँबाट यता उता गर्छ, उसलाई छटपट भइसक्यो क्या। बिहान 9 बजेदेखि बसेको अनि 1 बजिसक्यो। अनि उसलाई पनि झ्याउ लागिसक्यो नि त, भित्र बस्नुपर्छ। अनि त्यहाँबाट यताउता गर्छ, छाता ओढिरहेछ अहिले चाहिँ यति बेला। अनि घुमेको घुमे गर्छ, रिङ्गाटा चल्छ, त्यसो गर्नु हुँदैन भनेर कराइदिएको। अनि फेरि त्यहाँबाट रोक्यो, अनि त्यहाँ उता फालिदियो छाता। अनि फेरि म यताबाट छिरेर जान्छु मुनिबाट भन्दैछ। अनि त्यहाँबाट मैले कराइदिएँ, अनि फेरि आयो फर्केर यता। अनि ऊ चाहिँ खालि जान मात्रै खोजिरहेछ क्या घरतिर। नानीसँगको आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो